बालेन शाहले डिस्ट्रक्सन मात्रै गर्दछन्, कन्स्ट्रक्सन गर्दैनन् भन्ने व्यक्तित्वहरूको लागि फेरि पनि यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। न्यू रोड काठमाडौँभरि मानिसहरू फुटपाथ बाहेक अन्य ठाउँमा यत्रतत्र हिँड्दा ट्राफिक जाम हुने गरेको र जनधनको क्षति पनि भएको भन्दै पैदल यात्रुहरूलाई फुटपाथमा मात्रै सीमित गरी हिँडाउने बानी बसाउन यस्ता फुटपाथको साइडमा बारहरू लगाउनु भएको छ बालेन शाहले। र बारहरू पनि सामान्य छैनन्, नेपाली मौलिकता र संस्कृति झल्काउने बनाइएको छ। अहिले मेटलमा रातो प्राइमर लगाइसकिएको छ र अब केही दिनमै रङरोगन गरेर आकर्षक बनाइनेछ। हामी यतिमै न्यू रोड राम्रो भयो भनेर भन्दैनौँ। अझ पनि बालेन सर, न्यू रोडको सडक साइडमा ड्रेनेजमा जाम भई पानी जमिरहेको हुन्छ, त्यसको पनि व्यवस्थापन गर्नु पर्यो। विद्युतीय पोलहरूमा पोस्टर र कागज टाँस्नेलाई जरिवाना गर्नु पर्यो र त्यहाँ पनि रङरोगन गर्नु पर्यो। न्यू रोड क्षेत्रमा पनि तारहरू भूमिगत गराउनु पर्यो। ठाउँ ठाउँमा पोलमै टाँसेर डस्टबिनहरू पनि राखिदिए झनै राम्रो हुने थियो। मानिसहरू प्लास्टिक, पानीका बोतल आदि फाल्ने थिए र यति गरिसकेपछि पनि मानिस फुटपाथमा हिँड्दैनन्, गुट्खा पानी खाएर गार्बेजमा फाल्दैनन्, भित्तामा र पोलमा पोस्टर टाँस्छन् भने चाहिँ गतिलो जरिवाना दिने सिस्टम बनाउनुहोस्। यो हामी नेपालीहरू बाँदर सरह नै छौँ। जबसम्म बाँदरले लौरो भेट्दैन तबसम्म टेरपुच्छर लगाउँदैन। हामी पनि सानो छँदा टिचरको लट्ठी डस्टर खाएर पढ्ने बानी बसालेका थियौँ। अहिले त्यस्तो जमाना रहेन, तर हामी नेपालीलाई जबसम्म कसैले लौरो देखाउँदैन वा गतिलो जरिवाना दिँदैन हाम्रो बानी त्यस्तै छ। तसर्थ हामीहरूलाई सुधार्न पनि एउटा गतिलो योजना बनाउनुहोला। काठमाडौँको न्यू रोडमा माथि उल्लेखित सबै कुराहरूमा जोड दिनुहोस् र सादा पोसाकका महानगर प्रहरी बलहरू पनि न्यू रोड वरिपरि घुमाउनुहोस्। सिस्टम बनेपछि प्रहरी बललाई पनि काम गर्ने आधार बन्दछ। अहिले महानगरको प्रहरी बलले 4-5 जनाको टिम हुँदा फुटपाथ व्यापारीहरू तर्सन्छन्, भाग्छन्, तर एकजना मात्र हुँदा उल्टो प्रहरी बलमाथि जाइलाग्दछन् र काम पनि गर्न दिँदैनन्। तसर्थ न्यू रोडलाई एउटा मोडलको रूपमा विकास गरेर अन्यत्र ठाउँमा पनि यसलाई नै आधार मानेर काम गर्नुहोला। साह्रै बिग्रिएको र भत्किएको ठाउँमा आउनुभएको छ। हरेक इट्टा ढुङ्गा उचाल्दा खबरदारी गर्नेहरू हजुरको कामलाई पूर्ण विराम दिन खोजिरहेका हुन्छन्। फुटपाथ व्यापारीहरू हटाउन खोज्नुहुन्छ, उनीहरू बालेन यस्तो र त्यस्तो चोर हो, गरिबलाई गरिखान दिन्न भन्दछन्। अनाधिकृत घटहरा हटाउनुहुन्छ, भूमाफियाहरू हजुरहरूमाथि धम्की दिन्छन् र ढुङ्गामुढा पनि गर्दछन्। हजुरको अफिसमा पहिला नालायकहरूले काम गरे, यस्तै भूमाफिया र फुटपाथ व्यापारीहरूलाई आश्रय दिए, काले काले मिली खाउँ भाले भने उनीहरू आफ्नो पकेट पैसाले भरेर तर सोही क्रममा आफ्नो सहरलाई कुरूप बनाएर गए। तर बिग्रिसकेको, भत्किसकेको, आत्मबल कमजोर भएको सहरमा फेरि तपाईँ आउनुभएको छ। आफूलाई कहिले पनि एक्लै नठान्नुहोला। समस्त काठमाडौँ महानगरवासी जसले हजुरलाई जिताए, हामी सबै तपाईँको साथ छौँ। भविष्यमा हजुरले गर्ने कार्यक्रमको पूर्ण साथ दिँदै अघि बढ्नेछौँ। हार नमान्नुहोला, हरेस नखानुहोला। Rome was not built in a day. धन्यवाद।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर पारी, बीच बजारको सडक 20वटा खाल्डो पारी, खल्ती भारी बैङ्कमा रिसा तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी।
फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन, कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो फडानी त्यो आगो नै निभेन, सात तोपको सलामीमा बाटो नै थिएन, कसरी भन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा, त्यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको आउँदैछ रे साइकलमा, फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ, व्यापार हो सबै यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन, राम्रो नै रमाउँदैन नराम्रो नै हाम्रो बोझो कमाउँदैछ। मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबारको म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, स्वरयाना सही कुरा सुन सोची साराले, भुमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले सपनाको साराले, भन्न पो बाँकी छ बुद्ध साँची छ गोपी मास्दा के फुल्छ, त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध सधैँको द्वन्द्व, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द पवित्र छ मन त, धेरै छ नि भन्न कुरा सुख दुःखको मुखै भो बन्द। Thank you, thank you, thank you. नमस्ते।